दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ शुद्धोधन अनलाइन खबरको अफिसियल युट्युब च्यानल। दर्शकवृन्द, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 सेमलारमा पर्ने पिठिया बजारमा नगरपालिकाको लागतमा करिब 18 लाखको लागतमा नाली निर्माण कार्य सुरु भएको छ। निर्माण कार्यलाई स्वयं टोल विकास समितिले समिति बनाई अध्यक्षलाई नै ठेकदार बनाएर कार्य अगाडि बढाएको हो र कार्य सुरु भएको केही समयपछि स्वयं समितिले नै अध्यक्षमाथि औँला उठाएको छ।
यो इँटा चाहिँ हामीले बारम्बार भनिसक्यौँ, इँटा राम्रो चाहियो होइन, भन्दा भन्दा बारम्बार फिर्ता लान्छु भन्छ, फेरि इँटा त्यही झार्छ, पाइन्न भन्छ। नपाइने इँटा कसरी सम्झौमा त हाम्रो पाइन्न, पाइन्छ भने त्यतिखेर त भने जतिखेर पाइन्छ नि जम्मा भएर अब हाम्रो कुरो सुनवाई भएन।
निर्माण कार्यमा आखिर के गडबडी भयो, त्यस्तो के कमी आयो, अध्यक्षले के गडबडी गरे, किन औँला उठायो त समितिले स्वयं अध्यक्षमाथि?
यहाँ समिति त्यो कार्य समितिले पनि सुनवाई गरेन, नगरेपछि हामी वडामा जानलाई टोलै भेला गरेर हामी वडा जानलाई अब अगाडि तयारी छौँ।
कार्य समिति दाइ तपाईँले
इन्जिनियर साहबले दिएको चाहिँ डकुमेन्टमा जे जे लेखिया छ त्यो अनुसारको हुनु चाहिँ पर्यो।
गुणस्तरीय हुनु।
हामीलाई इँटासित मतलब पनि होइन, चाहिँ इँटा कस्तो ल्याउने भने अबल इँटा भनेको चाहियो कि हामीलाई अबल इँटा चाहियो। हामीले अबल इँटा भएपछि हामीलाई चाहिँ अब जे भए पनि मान्नै पर्छ। अबल भनेको चाहिँ कस्तो खालको अब त्यो उहाँले जान्ने कुरो भयो। सिमेन्टमा चाहिँ ओपिसी भनेछ, ओपिसी छ, पिपिसी आएछ। अवस्था हेर्ने हो भने यो नाला बनेको हो कि यो चाहिँ मान्छे पुर्ने गड्डा बनेको मलाई विश्वास छैन, मलाई थाहा छैन।
त्यही त लाग्छ यो यस्तो पनि हुन्छ जान भन्ने हुन्छ कि यस्तो
एकदम रिस उठ्यो कि अहिले त। अध्यक्ष आउँछ ताने माने गर्छ, त्यहाँ जान्छ।
हो यस्तो गर्छ यिनीहरूको मनमर्जी हो नि यिनीहरूले।
हाल्न उपभोक्ता समिति हेर सुन्न, त्यही त त्यो अध्यक्षले भन्यो, तपाईँले स्वीकृति दिनुभयो भन्ने कुरो गरे, यहाँ
कसैको बाउको सम्पत्ति गरेर हामीले कर उठाएको पैसा हो यो, कर उठाएको पैसा हो, कर उठाएको पैसा हो, त्यत्तिकै हो र।
यस्तो डुप्लिकेट काम गर्ने
राम्रो बनाम ठाउँ बनाम भन्ने भावना कसैको रहेनछ, कुनै नेताको पनि रहेनछ भन्ने।
सबै
लाजको मर्नु त्यसो बस्ने खानै मात्रै तत्तु गर्ने हो र ठाउँ बनाउने तत्तु
ए भाइ, ए भाइ,
उनीहरूलाई आदेश दिएछ उसले, जो आए पनि यहाँ काम सुरु गरिराख भनेर गयो।
गर्नुपर्छ के?
यसो गरौँ, यसो त्यहाँ काम गर्ने काम
एकछिन यस्तो काम हुन्छ त।
यस्तो काम त कहाँ भयो?
यस्तो राम्रोसँग भन्दा भन्दै पनि अझै पनि काम रहने।
अब त्यहाँको इँटा हुन्न भनेको त्यहाँको लगेकै छैन, लगेकै छैन, फेरि त्यस्तै इँटा ल्याएछ, त्यस्तै इँटा ल्याएर त्यस्तो गरेको छ।
यो इँटा चाहिँ हामीले बारम्बार भनिसक्यौँ, इँटा राम्रो चाहियो होइन, भन्दा भन्दा बारम्बार फिर्ता लान्छु भन्छ, फेरि इँटा त्यही झार्छ, पाइन्न भन्छ। नपाइने इँटा कसरी सम्झौमा त हाम्रो त पाइन्न, पाइन्छ भने त्यतिखेर त भने छैन, जतिखेर पनि पाइन्छ नि भने छैन। अनि नपाउने भए किन ठेक्का लिए होइन? ठेक्का लिइसकेपछि त त्यही अनुसार गुणस्तर यिनीहरूले स्वीकृति गर्ने गरेको नै चाहियो नि इँटा।
सावधानी
त्यो नभएको भएर अहिले हामी टोलै जम्मा भएर अब हाम्रो कुरो सुनवाई भएन। यहाँ समिति त्यो कार्य समितिले पनि सुनवाई गरेन, नगरेपछि हामी वडामा जानलाई टोलै भेला गरेर हामी वडा जानलाई अब अगाडि तयारी छौँ।
कार्य समिति दाइ
भन्न खोजेको कुरो के हो भन्दा जस्तै अब यो पिठिया बजार र चाहिँ यो बगिया टोलको लागि चाहिँ जुन एउटा बजेट नालाको बजेट पऱ्यो, त्यो बजेटको आधारमा चाहिँ अब त्यसका चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अब जस्तै इन्जिनियर साहबले सबै लेखेर चाहिँ डिटेलमा दिनुभएको छ र अब इँटा भन्नुभएको छ अनि गुणस्तर सामान भनेर उहाँले लेखेर दिनुभएको छ, त्यसअनुसार चाहिँ काम हुनु पऱ्यो भन्ने मेरो मान्यता हो। इन्जिनियर साहबले दिएको चाहिँ डकुमेन्टमा जे जे लेखिया छ त्यो अनुसारको हुनु चाहिँ पऱ्यो।
गुणस्तरीय हुनु
हामीलाई इँटासित मतलब पनि होइन, चाहिँ इँटा कस्तो ल्याउने मात्रै, अबल इँटा भनेको चाहियो कि हामीलाई अबल इँटा चाहियो। हामीले अबल इँटा भएपछि हामीलाई चाहिँ अब जे भए पनि मान्नै पर्छ। अबल भनेको चाहिँ कस्तो खालको अब त्यो उहाँले जान्ने कुरो भयो। सिमेन्टमा चाहिँ ओपिसी भनेछ, ओपिसी छ, पिपिसी आएछ। अनि त्यसपछि गएर त्यहाँ चाहिँ त्यो एउटा
अबल इँटाको ठाउँमा
त्यो इँटा चाहिँ त्यहाँनिर चाहिँ अब यो अवस्थाको भयो। अर्कोतिर चाहिँ गएर त्यहाँ हाम्रो अवस्था हेर्ने हो भने यो नाला बनेको हो कि यो चाहिँ मान्छे पुर्ने गड्डा बनेको मलाई विश्वास छैन, मलाई थाहा छैन। किन भन्दा यहाँ त्यहाँ हेर्नुहोस्, यो त पहिल्यै सोच्नुपर्ने कुराहरू हुन्। अब त्यति धेरै चाहिँ ल 7-7 फिटको चाहिँ उचाइमा कसरी चाहिँ त्यो बाटोको पानी नालामा जान्छ? 3 फिट चाहिँ त्यो मात्रै गर्नाले नाली बनाउनाले त्यो चाहिँ त्यो बाटोको पानी त्यहाँ जान्छ भन्ने कुरो चाहिँ भन्न सकिन्न। त्यो सबै भत्केर त्यो पुरिने हो। त्यो पुरिसकेपछि आखिरी दोष नोक्सान कसलाई हुन्छ भन्दा हामी सबै उपभोक्तालाई हुन्छ जस्तो लाग्छ है मलाई। त्यस कारण हामीले कसैलाई आफ्नो घरको लागि कुरा गरे होइन, अब कसैको चाहिँ एउटा स्वार्थको लागि कुरा गरे होइन, निस्वार्थ भावले हेर्ने हो भनेदेखि वास्तवमा यो अलिकति के हुनुपर्ने त्यो भएको छैन। अब कहाँनिर कहाँको को कमजोरी, कसले कमजोरी गर्यो, को चाहिँ कहाँबाट चाहिँ सुधार गर्नु पऱ्यो, त्यो सुधार गर्दै लानुपर्छ।
बारम्बार भन्यौँ होइन, यो इँटा चेन्ज गर्नुहोस्, यो गर्नुहोस्, बारम्बार उहाँलाई भन्दाखेरि मान्नु भएन।
मानेर यही इँटा यो आज हाल्न लागेपछि अनि टोल, हाम्रो टोल चाहिँ नि यो इँटा हाल्न दिनुहुन्न भनेर हाम्रो टोल अगाडि बढ्यो।
अहिलेसम्म चाहिँ जुन हाम्रो जति पनि काम प्रक्रियाहरू भइरहेछ यसमा चाहिँ तपाईँले के के चिज निरीक्षण गरिराख्नु भयो? तपाईँको भूमिका के? हजुरको भूमिका के?
प्राविधिक कुरो मलाई थाहा छैन।
सबै हो भनेपछि काम सुरु गर्नभन्दा अगाडि चाहिँ ल्याब टेस्टहरू हुनुपर्ने हो कि नै?
काम सुरु गर्नुभन्दा अगाडि होइन, काम गर्दै गर्दा
तपाईँको
हिजो अनुगमन आएको थियो वडाको त्यत्रो, अनि यो इँटा गरेको आज यहाँ हामीलाई थाहै छैन काम सुरु भएको को जिम्मेवार? हामीले भने त उपभोक्ता समितिलाई अनि ठेकेदारको
गभर्नमेन्टले के गर्यो त यहाँ? त्यही भएर उहाँहरूलाई पनि बोलाउनु।
अनुगमनले यो इँटा युज गर्ने भने छैन। अनि यो इँटा यो काम भयो भनेर खै मलाई जानकारी आएको उपभोक्ता समितिको खै जोडाइको जानकारी आएको। एकैचोटि विचार ल्याएर यस्तो कुराहरू हुन्छ।
हिजो पनि भनेको
मलाई प्राविधिक कुरो थाहा छैन है, मैले मेटेरियल चेक गर्न
अनि अब यो
यस विषयमा अध्यक्ष विक्रमजीलाई थाहा छ, हामीलाई थाहा छैन। हामीले चाहिँ आएर बारम्बार कुरो गर्दाखेरि उहाँले चाहिँ सबै कुरो खराब छ भन्नुहुन्छ, अनि सबै कुरो खराब हुनुहुन्छ, कहाँबाट कहाँ खराब छ भनेर भन्नुहुन्छ। र उहाँले चाहिँ उहाँलाई यहाँ हामीले 4-4 मिटरको चाहिँ यहाँ हाम्रो नालीमा यतातिर छ भन्दाखेरि उहाँले छैन भनेर चाहिँ उहाँले बिहान पनि मसित झगडा गरेर जानुभयो। इँटा मिक्स छ यसमा भन्दाखेरि पनि मिक्समा छैन भन्नुभयो। त्यो भइरहेको छ। र मैले यस विषयमा मिटिङ राखौँ भनिकन मैले बार बार मिटिङ राखौँ भन्दाखेरि मिटिङ राख्न भोलि राखौँ ल, पर्सि राखौँ ल, पछि राखौँ ल भनेर चाहिँ उहाँहरूले टालमटोल गर्नुभयो। जो कि बगिया टोलको अध्यक्ष हुन र पिठिया बजारको चाहिँ सचिव हुनको कारणले हाम्रो तालमेल मिलेको छैन। यो तालमेल नमिल्नको कारणले गर्दाखेरि हाम्रो कामहरू चाहिँ राम्रो गएको छैन, त्यो चिज भएको छ।
यसमा चाहिँ यो जुन कार्यहरू जुन भइरहेछ यसमा डिसिजन चाहिँ एकलौटी भइरहेछ।
यसमा चाहिँ जो पहिला हामीले चाहिँ फेरि मिटिङ बसेको त्यहाँ पछाडि हामीले मिटिङ बस्न सकेको छैन। जो हामीले मैले भन्छु कि यो कामहरू यहाँबाट हामीले यो 3 किस्ता गरिकन रोकिँदै हामीलाई 3 किस्ता गरेर गर्ने भनेको उहाँले आफ्नो मर्जीले चाहिँ उहाँसँग लैजानु भयो। जो कि मैले आएर त्यहाँ आएर रोकेँ, रोक्दाखेरि पनि उहाँले त को हुन्छ रोक्ने भनेर उहाँले गर्नुभयो, मैले छोडिदिएँ। म सचिव हुँ त्यस समितिको, र उहाँले आफ्नो मर्जीले गर्नुपर्छ। र यहाँ चाहिँ के भन्छ अरे काम हुने कुरो काम भइरहेको छ, काम गर्ने काम ठेकेदारले गर्ने काम हो, ठेकेदारसित हाम्रो सल्लाहकार होइन।
ठेकेदार होइन, कामदारले काम,
कामदारले चाहिँ उहाँहरूले गर्नुभएको छ, उहाँसित हाम्रो सल्लाहकार होइन। सल्लाहकार त हाम्रो अध्यक्षसित सल्लाहकार हो। अध्यक्षलाई चाहिँ भन्दाखेरि अध्यक्षले आफ्नो मोडे परपरी गर्नुहुन्छ, जो कि हाम्रो समितिमा हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ हाम्रो सल्लाह गर्नुपर्ने सल्लाह उहाँसित छैन।
एकलौटी एक अधिकार,
एकलोटी आफूले उहाँले चाहिँ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आपत्ति हो।
आपत्ति हो। सामान पनि डुप्लिकेट एकदमै गुणस्तरीय
गुणस्तरीय छैन,
उहाँले सामान आफ्नो खुद ल्याउनु भएको छ ट्र्याक्टरमा। ऊ हेर्नुहोस् त्यहाँ गिटी हेर्नुहोस्, माटोसितको भन्दाखेरि यस्तै त हो गरेर भन्नुहुन्छ। बालुवा हेर्नुहोस्, त्यहाँ बालुवा त आज अलि ठिक भएको छ, अस्ति त्यहाँ बालुवा त्यस्तो आएको
थियो। बनाइयो, कुनै पनि कम्प्लेन आएको थिएन कि
मिलाउनु त्यहाँको मान्छेले त्यो सहजकर्ता त्यहाँ समितिले गर्ने काम हुन्छ। इँटा चाहिँ 2 नम्बर हाल्दाखेरि हजुरहरू नबोल्ने, हामी नबोल्ने, अनि को बोल्ने त? यहाँ बोल्ने को? ठेकेदारले होइन क्या, तपाईँ हामीले हेर्ने हो त। ठेकेदारलाई त ठेकेदारले त के पनि हाल्नु होइन, उहाँले ठेकेदारले बोल्नुभयो क्या, त्यही भएर ठेकेदारको
यस्तो हो कि बनाएको नितान्त चाहिँ विक्रम सापकोटाको उपभोक्ता समितिले हो। उसले कहीँ कसलाई दियो भने त्यो कमल रोकालाई उसले जान्दैन कि, जान्दैन कि।
जान्दैन।
यहाँ समितिको चाहिँ 7 जना हुनुहुन्छ, 7 जनाले चाहिँ मात्रै जान्दछ। भोलि चाहिँ जवाफदेही भनेको 7 जना हो, ठेकेदार होइन कि। ठेकेदारले गरेको त भन्ने होइन।
अब साधनाले चाहिँ हो, अब सचिवले चाहिँ ए भएन, यस्तो गुणस्तरीय भएन भन्दा भन्दा पनि अब अध्यक्षले नटेरेपछि अनि यो अवस्था यहाँ
टोलै एउटा हामीलाई टोलै उठाउनु पर्ने के कारण थियो? हामी त उनै थिएन, हामी त भनिरहेको थियौँ जस्तो राम्रो कामको
मैले यति जानेको फेरि यसरी कुनै टोल विकासका चाहिँ जनता उठ्दैन, पिठिया बजार चाहिँ एकदम स्वच्छ छ त्यो कुरा त किनभने यसरी कहीँ मैले देखेको थिइनँ।
सचेत हुनैपर्छ के सर, सचेत नभयो भने यस्तै दुई नम्बरी गर्ने अनि अब बजेट हेरेर हेर्छु त अर्को साल फेरि त्यसैले बजेट हाल्नुभन्दा त अन्त हालिदिए कति राम्रो हुन्छ। विकास त हो नि, हाम्रै लागि हो नि, कर हाम्रै गयो। त्यही भएर हजुरहरूले बोलिदिनुपर्छ क्या सर। अब त्यत्रो हुँदाखेरि यत्रा दिनसम्म हामीले कुरा राम्रो राम्रो त्यहाँ कतिले मलाई नै भने यो बोल्ने मान्छे यहाँ किन बोले होइन भन्थ्यो। हामीले टोलमा कुरो उठेको अहिले के बोलाउँ म, त्यहाँ खने होइन, हालाएकै छैन। र मैले भने उसलाई, विक्रमलाई, भुवन सरलाई पनि म भने ल सर यो इँटा हुन्न, यो खतमै इँटा ल्याए, यो त यस्तो त गर्दै नगर्नुलाई। ऊ पनि हाल्दाखेरि त सिधै माटाका त डल्ला हाल्यो, कान सुनाइ छैन। अब मेरो टोलको यतैको समिति गठन गरेको भए मैले यस्तो ज्यान गइदिन्थेँ।
विवाद आयो कि
बिहान सुरु गर्यो, हामी हेर्न पनि गएको थिएनौँ।
विवाद आयो।
गएर हेर्ने
अनि त्यो विवादलाई हेर्नु काम रोक्नलाई हामी यहाँ आइयो।
हो, तपाईँहरू आउनुभयो, अब छलफल हुन्छ, यसको विषयमा समाधान खोजिन्छ। अब
होइन, समाधान त्यहाँ सुन्नु न, उहाँले त्यो प्रतिनिधि भएपछि त उहाँले उसलाई बोलाएर यो इँटा ठिक छैन भनेर टोल उसको समितिको अध्यक्षलाई भन्ने कि नभन्ने?
त्यही कुरामा त्यति समाधान गरेपछि सिद्धियो त। भन्नु कतिपय कुरा ऊ बाबु केटाकेटी हुनुहुन्छ, भिनाजु पाएको हुनुहुन्छ, कतिपय कुरा बाबुलाई थाहा नहुनु पनि सक्दैन नि त। व्यवहारमा परिसकेपछि बल्ल थाहा हुन्छ, उहाँलाई पनि सम्झाउनु पर्यो नि त।
भन्ने कर्तव्य हो कि होइन? अनि काम सुरु हुने अनि हामीले रोके रोकिने नै
हिजो हामी गएको थियौँ, अब हिजो साँझ हामी गइयो होइन, उहाँ आउनुहुन्छ कि यो इँटा राम्रो छैन, इँटा राम्रो नभए यो इँटाले काम नगराउने भनेर हामी हिँडेको गयौँ। अब बिहानै आएर काम गरेर त हामी
त्यो इँटाले गरेको छैन कि अर्को इँटा पनि त्यस्तै किसिमको आयो।
अर्को इँटा ल्याए, अर्को इँटा ल्याएर
त्यो आयो। अनि त्यसपछि सुन्नु सर, त्यहाँ काम नराम्रो भयो, इँटा नराम्रो भइसकेपछि त्यहाँ
हजुरले भनेको त जायज हो।
पहिले गरेको यो
तर म त्यहाँ पुगेर चाहिँ यहाँ इँटाहरू चाहिँ हो यस्तो यस्तो भन्दाखेरि यहाँ कोहीले चाहिँ यहाँ रोक्न सक्ने छैन, यहाँ कसैले रोकेर नमान्ने भनेर चाहिँ उहाँले सल्लाह भन्ने जाने कस्तो हो, के होला?
उसलाई सल्लाह दिने पनि अरू होला नि त, बिचरा उसलाई केही थाहा ल, यो कुरामा भन्ने विक्रमलाई पनि केही थाहा नहोला नि त।
के हुन्छ?
नै भने त यस्तो हुन्छ, हामी सबजनाको समिति बस्छ।
हिजो गइयो, यस्तो के हिजो साँझ अनुगमन गरियो। अब अहिले बिहान छलफल
अनुगमन गरेर रिजेक्ट गरेपछि त भन्नु पऱ्यो नि त। अनुगमन गरेर रिजेक्ट गर्नुभएछ त्यो त भन्नु पऱ्यो नि त उहाँलाई। त्यही त हजुरलाई त भन्न पर्ने हो नि त। हजुरलाई थाहा हुनु
हुन्छ।
यस्तो हामी हिजो अनुगमन जाँदाखेरि सानो विकासमा जाने बाटो पनि चौडाइ अलिक कम रहेछ, कलभर्ट थप्न लगाएर फेरि गरियो। हामीले
लगाउन के भने? मैले गाह्रो रोकेछ कसरी भन्ने? मैले अनि बल्ल तपाईँहरूले त्यही इँटा लाउन लागेपछि अनि टोलमा मैले म्यासेज हालेर अनि आज तत्कालै बस्न पर्ने छ भनेर मैले बसालेको बुझ्नुभयो? त्यो त तपाईँ गएको नि रोक्ने त। मैले तपाईँलाई भनेको नै, मैले भनेको यो इँटा लाउन स्वीकृति देखेको नै भने कि नै मैले भने नि।
यो विषयमा अब धेरै छलफल नगरौँ, व्यक्तिगत कुरा गरेर पनि अर्थ छैन।
अब धेरै छलफल
अब नगरौँ, त्यसलाई अब के हो काम समाधान।
कमलले पनि केही कुरा गरेर हो, कमलले पनि दाइ होइन त्यही भनौँ न,
यही बजेट त कति डेडिकेसन गरेर कति गरेर 10 चोटि रामप्रसाद कहाँ गएको हामी। यो नालीको लागि हामी 10 चोटि गएको
अर्को साल आउँछ।
हामी गएको 10 चोटि गएको रामप्रसाद कहाँ गएर 10 चोटि गएर लिएर आयो।
चोकसम्म नाली पुग्नै पर्छ, एनिहाउ पुग्नै
चोकसम्म पुग्न सुन्नु न, यस्तो
के अर्थ हुन्छ त्यो नाली
मान्छे मार्ने खाल्डो बनाएर अनि
नालीको अर्थ के हुन्छ त नि फेरि?
यस्तो
अर्को साल।
यस्तो हुन्छ नि त।
यताबाट सबै एकदम जति पनि राम्रो बलियो बनाएर जानु पर्यो नि। त्यतिर भत्किँदै जाने, उतिर काम बाहिर जस्तो बनाएर हुन्छ।
अब इस्टिमेट उता पुर्याउने अनि यता चाहिँ भत्काउँदै जाने।
भोलि भत्किने बित्तिकै पानी जाँदै जान्न कि त्यहीँनिर जानु, टाढो बस्छ त नि पानी।
ल 2 मिनट भन्नुहोस् त, के भन्दै हुनुहुन्छ?
हो, त्यही गराउने त भनिरहेको
हुन्छ सर, हामीले यसो के भन्छ त्यहाँ चाहिँ थप कसरी माग गर्न।